टोक्राकेटार गाउँपालिकादेखि।
हजुर हजुर, के छ समस्या?
त्यो भैँसी बाली लाग्ने अनि बाली लागिसकेपछि तेस्रो दिनदेखि सेप फाल्ने।
सेप त फाल्छ, फरक पर्दैन, एक दुईचोटि फाल्दा फरक पर्दैन, तर चाहिँ तपाईँको भैँसी उत्तेजित कति कति दिनमा हुन्छ?
सर त्यो चाहिँ पहिलोचोटि त्यो असोजको 8 गते भएको थियो। अनि त्यसपछि चाहिँ मसिरको अहिले 17 गते भयो।
ए अनि सुन्नु न, त्यो जुन सेप फाल्छ नि त्यसको कस्तो छ, बाक्लो सिगान जस्तो छ कि पातलो एकदम पानी जस्तो छ?
बाक्लो बाक्लो छ, त्यो एक दिन छोडेर तेस्रो तेस्रो दिन फाल्छ।
होइन त्यो त के छ, तेस्रो तेस्रो दिन रेगुलर फाल्छ?
हजुर।
बाक्लो सिगान जस्तो छ?
हजुर हजुर।
त्यो त अब पाठेघरमा इन्फेक्सन हुनसक्छ, मेट्राइटिस भएको हुनसक्छ होइन?
हजुर।
अथवा पायोमेट्रा भनौँ न, अब पाठेघरमा चाहिँ केही न केही इन्फेक्सन भएर त्यस्तो किसिमको समस्याहरू देखिन्छ। यदि बाक्लो सिगान जस्तो भएको अवस्था छ भने पाठेघरमा चाहिँ इन्फेक्सन हुनसक्छ, त्यसलाई चाहिँ पहिले निको बनाउनु पर्यो, ठिक छ?
हजुर। हजुर।
अब त्यसको लागि घरेलु उपायकोमा चाहिँ यो घिउकुमारी हुन्छ, 50 ग्रामका हिसाबले बिहान साँझ गरेर लगातार 5-7 दिन खुवाउनु पर्यो। दोस्रो भनेको चाहिँ बेसार अथवा चाहिँ पश्चिमतिर हल्दी भन्छौँ हामीले, त्यो चाहिँ 15 देखि 20 ग्राम चाहिँ लगातार 21 दिन खुवाउनु पर्यो।
हजुर। हजुर। हजुर।
र सँगसँगै निमको पात हुन्छ नि, निमको पात थाहा छ नि तपाईँहरूलाई?
हजुर।
त्यो चाहिँ तपाईँले 250 ग्राम जति निमको पात चाहिँ 2 देखि 3 लिटर पानीमा मजाले उमालेर त्यसको पानी चाहिँ छानेर राख्नुहोस्।
हजुर।
त्यो पानीलाई चाहिँ 100-100 एमएलका दरले लगातार 5 देखि 7 दिन खुवाउनुहोस्।
हजुर।
र सँगसँगै तपाईँले मरिच हुन्छ नि, मरिच तपाईँले 40-50 ग्राम चाहिँ गुडमा अथवा भेलीमा चाहिँ मलेर भनौँ न, 100 ग्राम गुड अथवा भेलीमा चाहिँ मलेर तपाईँले त्यो मरिच चाहिँ हप्तामा 2 पटक मात्रै है फेरि खुवाइदिनुहोस्।
हजुर। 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 हजुर।
धेरै खुवाउनु भयो भने त्यसले छेड्छ, त्यो पनि गर्नुहोस्।
हप्ताको 2 पटक भन्नुभयो?
हप्ताको 2 पटक। यो चाहिँ घरेलु उपाय हो, यसले पाठेघरको सफा गर्ने काम गर्छ, आयुर्वेदिक काम गर्ने भयो भनौँ न घरेलु।
हजुर। हजुर।
अथवा चाहिँ अरू कुनै औषधिहरू प्रयोग गर्छु भन्नुहुन्छ भने चाहिँ बजारमा पाठेघर सफा गर्नको लागि पनि युट्राइन टोनिकहरू पाउँछ, विभिन्न नाम गरेको, त्यो पनि लगातार तपाईँले 100-100 एमएलका दरले खुवाउन सक्नुहुन्छ 5 देखि 10 दिन चाहिँ, ठिक छ?
हजुर। के भन्नुभयो नानी?
युट्राइन टोनिक पाठेघर सफा गर्ने औषधि कुन हो भनेर माग्नुहोस् न बजारमा।
हजुर हजुर।
र आन्तरिक परजीवी विरुद्धको औषधि अनिवार्य खुवाउनुपर्छ जहिले पनि कुनै पनि उपचार गर्दाखेरि है।
हजुर।
अब यसमा चाहिँ पाइयो भने आइभरनाइट खुवाउनुहोस्, आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने, अथवा यो पाइएन भने पनि तपाईँले योभन्दा पहिले के खुवाउनु भएको थियो त्यो नखुवाएर अर्को खुवाउनु होला है।
हजुर। हजुर, अहिलेसम्म नखुवाएको हो त्यही भएर।
हो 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 हो, अहिलेसम्म खुवाउनु भएको छैन भनेपछि खुवाउनुहोस्, ठिक छ?
हजुर, त्यो चाहिँ त्यही हो, रेगुलर त्यस्तै गरिरहेको छ कि त्यसले।
ठिक छ ठिक छ, त्यति गर्नुहोस् न।
हजुर, मैले चाहिँ यो नम्बर तपाईँको कृषि क्रान्तिबाट ल्याएको हो।
हजुर।
कृषि क्रान्ति पेजबाट। त्यो कृषि क्रान्ति पेज मैले फलो गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु होइन।
हजुर।
त्यहीमा हजुरले भन्ने कुराहरू मैले राम्रोसँग बुझेर होइन बुझ्न खोजेको हो। अनि अस्ति त्यो भैँसी सम्बन्धी भिडियो हाल्नु भएको थियो, त्यो भिडियो चाहिँ अहिले पाएन मैले।
हजुर हजुर।
त्यही भएर कल गर्न खोजेको मैले।
ए ठिक छ ठिक छ ठिक छ ठिक छ, हुन्छ हुन्छ।
हजुर, धन्यवाद ल डाक्टर साहब।
हस्।
हजुर, धन्यवाद।